येशू ख्रीष्टको पवित्र अनि जिउँदो नाउँमा यहाँहरूलाई जय मसीह। नमस्कार। आज 6 तारिक जुन महिना 2024, विक्रम सम्वत 24 गते जेठ 2081 साल बिहिबार। यहाँहरूलाई बाँच्नुहोस्, बचाउनुहोस् न। जस्ट सिटिजन बाइबल डिस्ट्रिक्ट मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै फेरि पनि आजको दैनिक वचन कार्यक्रममा भित्रिसकेका छौँ। हामीले गएका दिनहरूमा हेर्दै थियौँ र तिमीहरूका सारा फिक्री येशू ख्रीष्टमा सुम्पिदिनु भन्ने कुराहरू। अनि हामीले हेर्दै आएका छौँ कि चिन्ता र फिक्री आज सबैको जीवनमा छ। अनि उहाँले, परमेश्वर पिताले सबै कुराहरू आफ्ना जनहरू, धार्मिक जनहरूलाई कहिले पनि डग्न दिनुहुने छैन। अनि हामी हेर्दै थियौँ कि यो चिन्ता र फिक्रीलाई चाहिँ हामीले कसरी सम्हाल्ने, कसरी ह्यान्डल गर्ने। अनि हामीले जान्यौँ कि बुझ्न पायौँ कि त्यो आनन्दको सोर्स चाहिँ, आनन्दको स्रोत चाहिँ परमेश्वरमा मात्र हुनुहुन्छ। अनि परमेश्वर चाहिँ हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि डरले प्रेमलाई कहिले हटाउँदछ। अनि परमेश्वर चाहिँ सिद्ध प्रेमी हो, प्रेम हुनुहुन्छ। जब हामी उहाँलाई चिन्छौँ भने उहाँमा नै प्रेम छ अनि उहाँले नै डर हटाउनुहुन्छ। र आज यहाँहरूको समक्षमा भाग 3मा हामी गइसकेका छौँ र आज हामी हेर्नेछौँ तिमीहरूका सारा फिक्री उहाँमा सुम्पिदेऊ। हामीले बुझ्न पायौँ परमेश्वरलाई जब हामी चिन्छौँ भने हाम्रो जीवनबाट डर हटेर जान्छ अनि त्यो आनन्द चाहिँ हाम्रो जीवनमा फर्केर आउँछ। अनि भजन सङ्ग्रह 55:22 पनि हामीले पढेर सुन्यौँ कि तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन, कहिले डग्न दिनुहुने छैन। अब यो सारा चिन्ता र फिक्री चाहिँ हामीले कसरी परमप्रभुमा राख्ने, कसरी हाम्रो जीवनबाट हटाउने, कसरी हामीले यो चिन्ता र फिक्रीलाई चाहिँ हाम्रो जीवनबाट अलग गर्ने। र त्यसमा हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि जब पहिला पत्रुस 5 अध्यायको 6 र 7 पदमा जब हामी पढ्छौँ भने, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। नम्बर 1 कुरो हामी त्यहाँ हेर्नेछौँ। र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ र तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमप्रभुले हाम्रो वास्ता गर्नुहुन्छ। नम्बर 1मा 6 पदमा हामीले पायौँ, आफैले आफैलाई के गर्नु? हम्बल आवरसेल्फ, नम्र बनाउनु, विनम्र तुल्याउनु। यो एकदमै कठिन कुरो छ हाम्रो जीवनमा कि नम्र हुनु, आफूले आफूलाई नम्र बनाउनु, आफूले आफूलाई विनम्र पार्नु अनि परमेश्वरको हातमा रहनु, परमेश्वरको अधीनमा रहनु अनि समयमा उहाँले के गर्नुहुन्छ? हामीलाई उच्च पार्नुहुन्छ। यहाँ स्पष्ट हामीले बुझ्न सक्छौँ, जान्न सक्छौँ कि जो मानिस परमेश्वरको अधीनमा रहेर आफूले आफूलाई के गर्दछ? नम्र बनाउँदछ। उहाँको बाहुली मुनि जब रहन्छ, उहाँको छत्र छाया मुनि जब रहन्छ, उहाँको अधीनमा जब रहन्छ, आफैले आफैलाई विनम्र तुल्याउँछ। अनि उहाँले के गर्नुहुन्छ? आफ्नो समयमा, उहाँको समयमा, उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। एक नम्बर कुरो के छ भन्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि पहिलो कारण चाहिँ हाम्रो सारा फिक्री, हाम्रो सारा सोचाइ, हामीले त्यो सोचाइको कारणले हामीले आफ्नो समस्यालाई चाहिँ के गर्दछौँ? समाधान गर्न कोसिस गरेका हुन्छौँ। अनि हाम्रो सारा बल र शक्तिले त्यो समस्यालाई समाधान गर्न कोसिस गरिरहेका हुन्छौँ। अनि त्यो डर र त्रासले चाहिँ, त्यो चिन्ता र फिक्रीले चाहिँ हामीलाई के गर्नुहुनेछ, परमेश्वरबाट टाढो राख्दछ। अनि हामी आफै नै त्यो चिन्ता र बोझलाई चाहिँ आफै बोकेर हिँडिरहेका हुन्छौँ। तर परमेश्वरको योजनालाई हामीले बुझ्न खाँचो छ कि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, सहायता गर्न चाहनुहुन्छ। उहाँको शक्ति, उहाँको सामर्थ्य, जब उहाँको बाहुलीमा जब हामी रहन्छौँ भने उहाँले हामीलाई सम्हाल्नुहुन्छ। तर सबैभन्दा नम्बर 1 कुरो चाहिँ विनम्र तुल्याउनु अनि उहाँको अधीनमा रहनु भन्ने कुरा बताइएको। उहाँको अधीनमा जब हामी रहन्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, हाम्रो सारा समस्यालाई, सारा कठिनाइलाई उहाँले के गर्नुहुन्छ, हामीलाई उचाल्नुहुन्छ। हामी सुन्दैछौँ एकजना पास्टरज्यू, उहाँ एकदमै चिकित्सा अवस्थामा हुनुहुन्थ्यो अनि सायद अब उनी अन्तको समय उहाँको जीवनमा आइसकेको थियो। डाक्टर पनि अपरेसन गर्न आइसकेको थियो अनि सबै रिपोर्टहरू हेर्दाखेरि डाक्टरले भन्यो कि म अब यो मानिसको अपरेसन गर्न म सक्दिनँ, म अहिले अपरेसन गर्दिनँ, उसलाई फेरि पनि एकचोटि अल्ट्रासाउन्ड या एक्सरे हामीले गर्न पर्छ भनेर। एकातिर सबै मानिसहरूले उनको लागि प्रार्थना गरिरहेका छन्, उपवासको साथमा प्रार्थना गरिरहेका छन्। भोलिपल्ट उनको अल्ट्रासाउन्ड एक्सरेको रिपोर्टहरू आयो। उनको शरीरमा कति कुराहरू त्यो नराम्रो पिपहरू जम्मा भएको कुराहरू हामीले थाहा पायौँ। अनि डाक्टरले भन्यो, यो चाहिँ म सिरिन्जले निकालिदिन्छु। जब भोलिपल्ट डाक्टर आएर त्यो सिरिन्जबाट त्यो सबै पिपहरू, मैलाहरू निकाले, उनलाई दबाईहरू दिए अनि भोलिपल्ट उनी चङ्गाई भयो। परमेश्वरलाई महिमा होस्। परमेश्वरले आफ्नो छोरामाथि बहुत ठुलो काम पनि गर्नुभयो। सबैको प्रार्थनामा शक्ति छ। जब मानिसले आफूले आफूलाई नम्र तुल्याउँछ भने, नम्र भएर उहाँको चरणमा झुक्दछ भने परमेश्वरले के गर्नुहुन्छ, उसको सारा समस्यालाई, सारा तनावलाई, सारा फिक्रीलाई के गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। अनि तिमीहरूका सारा फिक्री चाहिँ उहाँमा सुम्पिदियो भनेर भनेको छ। उहाँमा सुम्पिदिनु, उहाँमा राख्नु भन्ने कुरा होइन। बाइबलले, परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा बताएको छ, परमेश्वरमा कुनै कुराहरूको असम्भव छैन। चाहे पहाड जत्रो जस्तो हाम्रो जीवनमा चिन्ता, फिक्री, डर र त्रास किन नआओस्, तर परमेश्वरले के गर्नुहुन्छ, सबै कुराहरू उहाँले के गर्नुहुनेछ, हाम्रो जीवनका तनावहरूबाट हामीलाई मुक्त गर्नुहुनेछ। हामी अर्को कुरो जब हामी प्रभु येशू ख्रीष्टको समयमा जब हामी हेर्छौँ भने माछा मार्ने मछुवाहरू थिए। त्यो समयमा उनीहरू माछा मारिरहेका थिए, जालहरू फ्याँकिरहेका थिए। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो त्यो ठाउँमा, उनीहरूले माछा मार्न सकेका थिएनन्, माछा फेला पार्न सकेका थिएनन्। उनीहरूमा डर र चिन्ता भइरहेको थियो। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो अनि प्रभुले एकातिर जाल फ्याँक भनेर भन्दाखेरि, समुद्रमा जाल फ्याँक भन्दाखेरि उनीहरूले तान्नै नसक्ने गरी माछाहरू आएको थियो। उनीहरूको सारा फिक्री, सारा चिन्ताहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो, सम्हाल्नुभयो। अनि परमेश्वरले उनीहरूको सारा समस्याहरूलाई चाहिँ हटाइदिनु भयो। अनि जुन चाहिँ असम्भव कुरोहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो, सम्भव बनाउनु भयो। त्यही भएर बाइबलले भन्छ, तिमीहरूका सारा फिक्री उहाँमा सुम्पिदेऊ अनि आफूले आफूलाई नम्र बनाऊ। नम्र भइसकेपछि उहाँको आफ्नो बाहुली मुनि रहो र त्यसपछि तिमीहरू नम्र हो, अनि त्यसपछि उहाँले सबै कुराहरू तिमीहरूलाई सम्हाल्नुहुनेछ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र 7 पदमा हामीले हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि 7 पदमा तिमीहरूका सारा फिक्री उहाँमा सुम्पिदेऊ।
जसरी जाल हान्नेले जाल फ्याँक्दछ, समुद्रमा फ्याँक्दछ, त्यसै गरी आज हाम्रो समस्याहरू चाहिँ हामीले फ्याँकिदिन पर्दछ। जब ख्रीष्टलाई हामी चिन्छौँ भने, ख्रीष्टलाई हामी जब जान्दछौँ भने, उहाँले जस्तो सुकै पहाड जत्रो तपाईँको समस्या किन नहोस्, उहाँले सम्हाल्नुहुनेछ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस् प्रार्थना। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। तपाईँले हाम्रो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ। हाम्रो सारा चिन्ता र फिक्री तपाईँले बोक्नुहुन्छ। जुनहरू तपाईँको बाहुलीमुनि रहेर तपाईँमा नम्र भएर हामी तपाईँमा आफ्ना सारा बोझहरू, सारा चिन्ताहरू, फिक्रीहरू तपाईँमा राख्छ भने तपाईँले त्यसलाई उचाल्नुहुन्छ। त्यसको समस्याहरूबाट तपाईँले उसलाई बाहिर निकाल्नुहुन्छ, छुटकारा दिनुहुन्छ। र यसर्थ प्रभु हरेक मानिसलाई, तपाईँका छोराछोरीहरूलाई नम्र हुन सिकाउनुहोस्। तपाईँको बाहुलीमुनि रहेर आफू नम्र भएर आफ्ना सारा चिन्ता र फिक्री तपाईँमा राखेर, फ्याँकेर, तपाईँमा फ्याँकेर मुक्त भएर, तपाईँमा स्वतन्त्र भएर उनीहरूले छुटकारा पाउन सकुन्। तपाईँ परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुहोस् अनि सबै डर, त्रास, चिन्ता, फिक्रीहरूबाट अलग राख्नु। मात्र येशू प्रभुको नाममा।